हेलो गाइस, नमस्ते। Welcome to my YouTube channel Rachana Thapa Vlog. अनि आज म आएको छु तपाईँहरूलाई एउटा कुरा सेयर गर्न, जुन चाहिँ मेरो डमनेसको इक्जाम्पल पनि हो। कुरा के हो भन्दाखेरि होइन साथी, कुरा चाहिँ हो मोनिटाइजेसनको। मोनिटाइजेसन पनि होइन, के को कुरा भन्दा नि यही युट्युब च्यानलकै कुरा हो हुनु चाहिँ होइन। तर के भयो भन्दाखेरि मैले चाहिँ अब यो मेरो युट्युब च्यानल चाहिँ मैले 2021मा क्रिएट गरेको हो, तर यसमा मैले भ्लग्सहरू केही पनि हालेको थिएन। अलिअलि सर्ट्सहरू हालेको छु होइन, तर मैले यसरी भ्लगिङहरू, भिडियोजहरू त्यस्तो केही पनि अपलोड गरेको थिइनँ। र अब चाहिँ रिसेन्टली गर्नुपर्छ भनेर चाहिँ मैले स्टार्ट गर्दै थिएँ भनौँ न, भर्खरै एक दुईवटा भिडियो हालेको थिएँ। अनि यसमा चाहिँ अब यो मोनिटाइजेसनमा चाहिँ के हुन्छ भन्दा, के हुने रहेछ भन्दाखेरि चाहिँ 1000 our, A sorry, 1000 subscriber पुग्नुपर्ने अनि 4000 वाच our हुनुपर्ने for monetization or 10 million views हुनुपर्ने सर्ट्समा होइन। सो मेरो त यसमा अलमोस्ट लाइक 2K को नजिकमा छु म होइन। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि भिडियो विदाउट भिडियोज पनि आइरहेको छ, सब्सक्राइबर्सहरू माया गरिदिइराख्नु भएको छ। सो त्यो भयो, त्यो छ। अनि म चाहिँ अब कन्टिन्यू भिडियो हालेर चाहिँ 4000 आवर पुऱ्याउँछु, पुऱ्याइहालिन्छ नि भन्ने खालको कुरा भयो नि त। अनि मैले चाहिँ त्यही अनुसारले चाहिँ स्टार्ट गरेँ क्या। अब मलाई हुन त पहिल्यैदेखि नै रहर लाग्थ्यो, तर यही त हो, अप्ठ्यारो हुने बानी, अप्ठ्यारोले गर्दाखेरि मैले गरिनँ। अनि स्टार्ट गर्दै थिएँ। अस्ति भर्खर दुईवटा भिडियोज हालेको थिएँ, एउटा मोमोवाला अनि एउटा चिकन छोइलावाला। जानी नजानी एडिट पनि अब आउँदैन, भर्खरै सिक्दैछु, गर्दै जसरी भए पनि ट्राई गरेँ, हाल्दैछु। अनि के कुरा भयो भन्दाखेरि हिजो एकजना अब यहाँ भाइहरूको थ्रुबाट चाहिँ उहाँहरूले के भन्नुभयो भने चाहिँ, दिदी यो त पुरानो, मतलब जुन इयरमा तपाईँले क्रिएट गर्नुभएको छ युट्युब च्यानल, त्यही इयरदेखिको एक वर्षभित्रमा चाहिँ 4000 वाच our हुनुपर्छ अनि मात्र मोनिटाइजेसन हुन्छ भने जस्तो कुरा गर्नुभयो। अनि त्यस्तो हुँदाखेरि त हाम्रो त फेरि सक्यो, छैन गरेको होइन। अब यो 2021मा क्रिएट गरेको छ भिडियो त, ए के अरे युट्युब च्यानल त, अनि आएको छ, मैले स्टार्ट गरेको छ भर्खरै, अनि त्यो हुँदा त भएन भन्ने कुरा दिमागमा पस्यो। यत्रो अब 1.98K subscriber भइसक्नु भएको छ सबै होइन। अनि फेरि दिक्क लागेर आयो, यो नजान्नु जस्तो कुरा, नजान्नु नबुझ्नु जस्तो नराम्रो कुरा केही पनि होइन साथीहरू। त्यही भएर जे कुरा पनि जानेर बुझेर गर्नुहोला होइन तपाईँहरूले पनि। अनि त्यस्तो भनिदिनु भयो उहाँहरूले। अनि मैले सोचेँ अब ला हो न हो, अब होला नि त होइन, र पनि अझ केही बिग्रेको छैन, म अर्को युट्युब च्यानल क्रिएट गर्छु अनि अर्कोमा यो भिडियो हाल्छु भनेर हतार हतार immediately without any research, without anything मैले हालेँ। मतलब क्रिएट गरेँ भिडियो, ए सरी युट्युब च्यानल, के के बोल्दैछु होइन, युट्युब च्यानल। अनि मैले त्यसमा यो जुन अपलोड गरेको छु मैले यो भिडियो यो च्यानलमा, त्यही भिडियो मैले त्यहाँ हालेँ। अनि बाठी भएर म धेरै जान्ने मान्छे फेरि होइन, म जस्तो जान्ने त कोही छैन जस्तो लाग्छ मलाई, यसैले कुरा बिगारो। अनि यहाँ भएको भिडियो चाहिँ डिलिट गरेँ। अलिअलि भए पनि भ्युज आइराख्नु आएको थियो, अलिअलि भए पनि लाइकहरू मन पराइदिइराख्नु भएको थियो। बाठी भएर डिलिट गरेँ मैले भिडियो यो च्यानलमा, अनि हालेँ अर्को च्यानलमा। अनि फेरि बेलुका मलाई अर्को एकजना भाइलाई मैले सोधेँ, भाइ यस्तो यस्तो भयो मेरो त, यो अर्को नयाँ च्यानल बनाएको छु, सब्सक्राइब गरिदेऊ ल भनेर मैले भनेँ। अनि त्यो भाइले किन र दिदी भनेर सोधेँ, म यस्तो यस्तो भयो भनेर भनेँ। अनि पछिबाट हो उहाँ ऊ भाइले चाहिँ मलाई भन्यो, दिदी त्यस्तो होइन, भिडियो बनाएको जहिले पनि क्रिएट गर्दा केही फरक पर्दैन, युट्युब च्यानल जुनै इयरमा क्रिएट होस् या के होस् केही फरक पर्दैन, तपाईँको सब्सक्राइबर पनि घट्दैन। उयो हुने चाहिँ के हो भन्दाखेरि वाच our चाहिँ एक वर्षको काउन्ट हुने हो, एक वर्षको वाच our count हुने हो। तपाईँको अगाडि एक वर्षभन्दा अगाडिको वाच our पनि छ भने त्यो चाहिँ क्यालकुलेट हुँदैन, तर एक वर्षभित्रमा चाहिँ 4000 आवर पुग्यो भने चाहिँ हो त्यो क्यालकुलेट भएर चाहिँ मोनिटाइजेसन हुन्छ भनेर भाइले भन्यो।
अनि त्यसपछि फेरि दिमाग खराब भयो, मेरो दिमागै खराब भयो। किनभने अब ढुक्क पनि भयो, ए धन्न भन्ने भयो नि त, सब्सक्राइबर पनि घट्दैन। अनि उयो भनेपछि त ढुक्क भयो। अनि फेरि प्रभु, अर्को युट्युब च्यानलमा मैले हालेको भिडियो फेरि यो च्यानलमा रिअपलोड गरेँ मैले, होइन। अब माया गरिदिनुहोस्, हेरिदिनुहोस् एकचोटि प्लिज। यस्तै हुन्छ धेरै जान्ने हुँदाखेरि पनि, होइन। त्यही भएर धेरै जान्ने पनि हुनु राम्रो कुरा होइन, जे कुरा पनि धेरै राम्रो होइन, होइन। अनि मैले फेरि यसमा यो च्यानलमा चाहिँ मैले फेरि अपलोड गरेको छु मोमोको भिडियो। सो प्लिज लाइक गरेर, सब्सक्राइब गरेर माया गरिदिनु होला। यति भन्न आएको म आज चाहिँ। Thank you.